वन्स अब आफूले थियो नि त रिलेसनसिपमा हुँदाखेरि त्यस्तो फोटोजहरू पनि दिएको थियो। त्यसमा चाहिँ अब यसमा ब्लेम गर्न खोजिएको होइन। जहिले पनि अब हामीले रिलेसनसिपमा बस्दाखेरि चाहिँ एउटा बाउन्ड्रिज सेट गर्न चाहिँ जान्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ पछि गएर चाहिँ आफूलाई चाहिँ रिग्रेट नहोस्, मैले किन त्यो गरेँ भनेर कि। अब यसमा चाहिँ अब उसको पिक्चर उसले दियो, दिएपछि लिक भयो होइन, लिक भएपछि अब एउटा एक्सेप्टेन्स पनि गर्न सिक्नु पऱ्यो। मैले वान्स दिएको थिएँ, अब यो नै उसले लिक गर्यो, तर यो लिक गर्यो भन्दैमा I'm not weak भन्दै चाहिँ अगाडि बढ्न चाहिँ सिक्नु पऱ्यो, मुभ अन हुनलाई। अनि एक्जाम्पलमा चाहिँ अब मैले दिएको जस्तै अब अगाडिको कति केसेसहरू भएको छ नि त फाइट ब्याक गरेको, त्यो केसेसलाई हेरेर it's not the end of the life होइन, यही मात्रै त छैन नि त। अब यसमा यो पिक्चर लिक हुँदैमा त अब उसको उसँग हुँदाको रिलेसनसिपमा पो उसले त्यस्तो गर्यो, तर मेरो आस्पेक्टमा मेरो लाइफ त अझ बाँकी छ नि त, that's not the end भनेर चाहिँ अगाडि बढ्न चाहिँ सिक्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, कस्तो हो त भन्दा एकपल्ट चाहिँ लाइक म पहिले पढेको कलेजमा ए स्कुलमा एउटा फिमेलको त्यस्तो भएको रहेछ। अनि उसले चाहिँ लिटरली स्कुलै चेन्ज गरेको थियो क्या। अनि उसलाई होल एडजस्टमेन्ट इस्यु नै भयो नि त त्यहाँनिर, त्यो स्कुलमा बस्नै नसक्ने गरी, किनभने अब त्यो बार बार त्यही इभेन्टहरू नै रिकर भइरहेको हुन्छ, त्यही कुराहरू नै रिकर भइरहेको हुन्छ नि त। सो त्यस्तो बेला त भनेको उसको त झन् त्यो के भन्ने लाइफ थ्रेटनिङ नै हुन्छ होला, झन् ऊ एक्सट्रिममा जान सक्ला नि त होइन।
अब यसमा चाहिँ अब मुभ अन हुन सक्नुपर्छ भन्यो, that is a very easy, भन्नलाई चाहिँ सजिलो भयो होइन। अब यसमा चाहिँ अब उसलाई चाहिँ अब धेरै मैले भनेँ नि पर्वतलाई भन्दाखेरि चाहिँ एज अ इन्डिभिजुअल भएर उसलाई के गर्ने, उसले के गर्ने भन्दा पनि उसले के गर्ने भन्दाखेरि आफूले आफूलाई एकदमै सेल्फ एस्टिम हाई बनाउनु पर्यो। अनि सेल्फ एस्टिम हाई बनाउनको लागि उसले आफूले आफूमा फोकस रहेर चाहिँ कुराहरू आफूले आफूलाई प्रायोरिटाइज गर्न सिक्नु पर्यो, बाउन्ड्रिज सेट गर्न सिक्नु पर्यो। सिक्नु पर्ने भनेर चाहिँ फेरि यहाँ अर्को कुरा छ, अब त्यस्तो बेलामा सिक्न त आउँदैन होला होइन। सो सिम्पली उसले त्यो मोमेन्टमा गर्न सक्ने भनेको this is not the end होइन, कतिजनाको भएको छ, फाइट ब्याक गरेको छ, I will also fight back. अनि यो हिम्मत जुटाउन पनि उसलाई चाहिँ सपोर्ट सिस्टम चाहिँ चाहिन्छ है। ऊ एक्लैले चाहिँ अगाडि बढ्न चाहिँ, त्यही भएर मेन्टल इलनेसमा चाहिँ सपोर्ट सिस्टम भयो भने मात्रै उसलाई छिटो हिल हुन्छ नि, ऊ अगाडि आएर चाहिँ कुराहरू गर्न सक्छ, अगाडि बढ्न सक्छ। सो यसमा पनि अब उसलाई पनि सपोर्ट सिस्टमहरू चाहिँ it is must कि त ऊ आफै नै एबल हुनु पर्यो कोप गर्नको लागि। अनि हामीले भन्दैमा चाहिँ उसले भनेर इम्प्लिमेन्ट गर्न सक्ने हुनु पर्यो, उसको त्यो मेन्टल स्टेट त्यस्तो हुनु पर्यो कि हामीले भन्ने बित्तिकै चाहिँ उसले चाहिँ के गर्न सक्ने हुनु पऱ्यो, इम्प्लिमेन्ट। यस, मैले चाहिँ this is not the end, मैले चाहिँ आफूले आफूलाई प्रायोरिटाइज गर्न सिक्नुपर्छ। अबको अनवर्ड्स चाहिँ अब यो भयो भयो, I have to learn the lesson, लर्निङको पार्टमा हेर्नुपर्छ, मैले अब आफ्नो लागि गर्नुपर्छ भनेर माइन्डसेट लिन सक्नु पऱ्यो। त्यो माइन्डसेट सक्नको लागि पनि त उसलाई सपोर्ट सिस्टम चाहिन्छ होला नि त, एक्लै त सक्दैन होला नि त। जस्तै पर्वतको साथीले आएर भन्यो नि त, मम्मीले चाहिँ यस्तो यस्तो गर्नुहुन्छ, के गरौँ भनेर त सपोर्ट माग्या हो नि त होइन। ऊ एक्लै त थाहा भएन नि त, त्यही भएर उसले क्वेसन सोधिरहेछ। सो मैले भनेपछि मेबी पर्वतले उसलाई भने त्यो आस्पेक्ट भनेपछि उसले त्यो साइडमा हेरेर अलिकति फर्दर हुनसक्छ कि। Support system is must mental हेल्थमा।
अब हामी सपोर्ट सिस्टमको कुरा गरौँ, हामी सपोर्ट सिस्टम चाहिँ कसरी खडा गर्न सक्छौँ होला त?
सपोर्ट सिस्टम खडा कसरी गर्न सक्छ?
मैले थोरै म्यामलाई रोकेला म्याम, किन भन्दाखेरि अब नेपाली सोसाइटीमा त भनेको स्टिगमा पनि छ मेन्टल हेल्थमा होइन। अब लाइक केही थोरै यताउता कुरा गर भने ए पागल भइस क्या भन्ने कुराहरू होइन, अनि या यस्तो कुरा नगर न, या हुन्छ नि ओभर थिङ्क गरिरह तैँले भन्ने जस्तो कुराहरू आउँछ नि त। यस्तो बेला चाहिँ हामी सपोर्ट सिस्टम चाहिँ कसरी खडा गर्ने?
सो सपोर्ट सिस्टम कसरी आफ्नो चाहिँ खडा गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब आफ्नो साथीहरू त हुन्छ नि त, साथीहरू हुन्छ। ओके, साथीहरू भइसकेपछि साथीहरूमा पनि मिल्ने साथी हुन्छ, मिल्ने साथीमा पनि कम्फर्ट फिल हुने साथी हुन्छ। कम्फर्ट फिल साथी हुनेमा पनि आफूले अलिकति सेक्योर फिल गर्ने साथी त हुन्छ होला नि त होइन। अनि त्यो साथीहरू चाहिँ माइन्डमा राखिरहनु पर्यो। एज अ होलमा त फ्रेन्ड मिल्ने भन्ने बित्तिकै बेस्ट फ्रेन्ड भन्छ, तर बेस्ट फ्रेन्डसँग चाहिँ मोस्टली हामी कुरा सेयर गरिरहेको हुँदैन, नर्मल साथीसँग गरिरहेको हुन्छ होइन, हुन्छ त्यस्तो केस।
है, बेस्ट फ्रेन्डसँग त गरिरहेको हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सबभन्दा बेस्ट फ्रेन्ड चाहिँ भनिन्छ, तर मोस्टली हामीले सेयर, आफ्नो मनको कुरा सेयर गर्दा चाहिँ अलिकति नर्मल साथीलाई गरिरहेको हुन्छ कि जस्तो लाग्छ। I feel like that, होइन? अब बेस्ट फ्रेन्डले त "ए, त यस्तो यस्तो" भनिरहेको हुन्छ नि त, तर
ओभर थिङ्किङ, ए यस्तो हुन्न भन्ने कुराहरू।
"ए, नगर, ए, त त यस्तै" भन्छ होला नि बेस्ट फ्रेन्डले। नर्मल साथीले त सुनिदिन्छ होला नि त, होइन? सो त्यो साथीहरू चाहिँ याद गरेर